आज तपाईहरुले यो कार्यक्रममा बोलाउनु भयो, म जिल्ला सभापति लगायत यहाँका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै विचारहरू वी.पी. कोइरालाका बारेमा आइसकेका छन्, म त्यसलाई नै दोहोऱ्याउन म त्यति आवश्यक ठान्दिनँ। एक त तपाईँहरू सबै नेपाली काङ्ग्रेसको इतिहासलाई बुझ्ने मान्छे हुनुहुन्छ। वी.पी. कोइरालालाई, गणेश मानजीहरूलाई नबुझ्ने यहाँ प्राय कोही पनि तपाईँहरू हुनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले संक्षिप्तमा मात्रै केही कुरा म राख्न चाहन्छु। वी.पी. कोइरालाको समग्र जीवनको अध्ययन 39 साल श्रावण 6 गते आजको दिनसम्म हामी पाउँछौँ। नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहास, नेपाललाई आधुनिक युगमा प्रवेश गराउने 7 सालको क्रान्ति हामी मान्छौँ। बीपीलाई बुझ्यो भनेदेखि, बीपीलाई राम्रो उसको जीवनलाई बुझ्यो भने नेपालको यो मुभमेन्ट कसरी बढेको छ राणाकालदेखि जनताको अधिकारको पक्षमा राम्ररी बुझिहालिन्छ। त्यसैले बीपीको समग्र जीवनलाई अध्ययन गर्नु आजको आवश्यकता हो। बीपीको साहित्यिक पक्ष पनि छ, हाम्रो चलिआएको संस्कारलाई मान्ने नमान्ने भन्ने पक्ष पनि छ। कतिपय मानिसले बीपीलाई कतिपय कुरामा कन्ट्रोभर्सीमा पनि राख्छन्, तर राजनीतिमा बीपीले अगाडिको राजनीतिक यात्रामा गरिब जनताको आर्थिक दृष्टिकोणका सम्बन्धमा वी.पी. कोइरालालाई नमान्ने कोही पनि छैन नेपालमा अहिले। अन्य साहित्यिक क्षेत्रमा नि उहाँको डिबेट गर्न सकिन्छ, हाम्रो संस्कार संस्कृतिका बारेमा पनि डिबेट गर्न सकिन्छ, तर जनताको लोकतन्त्र, जनताको अधिकार, देशको शासन व्यवस्था जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो लागि चलाउनु पर्छ है भन्ने मान्यता, लोकतान्त्रिक शासन पद्धतिको मान्यताका बारेमा एउटा दृढ सङ्कल्प भएको नेताको रूपमा वी.पी. कोइरालालाई अहिले नेपाली काङ्ग्रेसले मात्रै होइन, नेपालका सबै राजनीतिक दलहरूले मान्दछ। वी.पी. नेपालको राष्ट्रियताको सन्दर्भमा सबभन्दा खरो ढङ्गले उत्रिनुभयो। वी.पी. प्रधानमन्त्री हुँदा होस् अथवा नहुँदाको अवस्थामा होस्, नेपालले कुनै पनि वैदेशिक हस्तक्षेप सहन हुँदैन भन्ने उहाँको मान्यता थियो। हामी दुईटा ठुला भारत र चीनको बिचमा छौँ, ठुला देशहरू छन् दुईतिर, तर हामी स्वतन्त्र, स्वाधीन र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको दृष्टिकोणले हामी समान छौँ। त हामी समान छौँ भने हैसियत उहाँ यी देशहरूले पनि मान्नुपर्छ, दुनियाँले मान्नुपर्छ भन्ने बीपीको विचार जहिलेसुकै पनि। त्यसैले उहाँले कहिले पनि भारतको हस्तक्षेप पनि सहनु भएन, चीनको हस्तक्षेप पनि सहनु भएन। यसबारे तपाईँहरूलाई राम्रो घटनाहरू पनि थाहा छ, मैले धेरै भन्न चाहन्न। वैदेशिक हस्तक्षेपबाट नेपाल एकदमै स्वतन्त्र रहनुपर्छ, स्वाधीन रहनुपर्छ, किनकि नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो हामी भन्ने विचार जहिलेसुकै दृढ रहनु। अन्तर्राष्ट्रिय जगतमा वी.पी. कोइरालाले एकदमै भारतभन्दा अगाडि फास्ट ट्र्याकमा भन्छ नि अहिले शब्द, फास्ट ट्र्याक रोड जस्तै निजगढको, वी.पी. कोइरालाले इजरायललाई मान्यता दिनुभयो। दोस्रो विश्वयुद्धपछि जर्मनबाट भागिएका सबै यहुदीहरू गएर इजरायल नयाँ खडा गरेको हो नि त राष्ट्र उनीहरूले, होइन, पश्चिमा मुलुकहरूको सहयोगमा। इजरायलले मान्यता पाइसकेको थिएन, अझै पनि कति डिबेट आउँछ इजरायल प्यालेस्टाइनको भनिसकेपछि। तर वी.पी. कोइराला त्यस्तो मान्छे हो, भारतले उनलाई मान्यता दिनु अगाडि नै दिनुभयो वी.पी. कोइरालाले। नेपालको अन्तर्राष्ट्रिय जगतमा र उचाइ थप्ने कुरामा वी.पी. कोइरालाको एउटा जहिलेसुकै दूरगामी दृष्टिकोण रह्यो र उहाँले नेपाल र नेपाली जनताको स्वाभिमानको खातिर हाम्रो राष्ट्र बलियो हुनुपर्छ, हामी स्वाधीन छौँ भनेर राष्ट्रियताको खातिर उहाँले काम गर्नु। र उहाँले राष्ट्र भनेको यो हावापानी ढुङ्गा माटोको मात्रै व्याख्या गरेर पुग्दैन, राष्ट्र भनेको जनता हो। जनतामै अधिकार छैन भने राष्ट्रलाई के अधिकार छ? राष्ट्रको परिभाषा जनता हो। जनता रहित राष्ट्र कल्पना गर्न सकिन्छ? जनता नै राष्ट्र हो। त्यसैले नेपाली नागरिक जहाँ छन् त्यो नेपाली नागरिकको जीवन नेपाल राष्ट्रको एउटा युनिट हो भन्ने एउटा मान्यता वी.पी. कोइराला जहिलेसुकै जनभाषामा जनताले बुझ्ने गरिकन उहाँले भन्नुभएको छ, ठाउँ ठाउँ भन्नुभएको छ। र लोकतान्त्रिक शासन पद्धतिको सम्बन्धमा उहाँले कहिल्यै पनि सम्झौता कैसा गर्नु भएन। तपाईँलाई म अगाडिको नेताको दिनको मात्रै कुरा गर्न चाहन्छु। वी.पी. कोइराला 33 साल पुस 6 गते राष्ट्रिय एकता मेलमिलापको नीति लिएर नेपाल आइसकेपछि 36 सालमा जनमत सङ्ग्रहको घोषणा भयो। जनमत सङ्ग्रह घोषणामा बहुदलीय पक्षलाई हराइयो, निर्दलीय पञ्चायत व्यवस्थालाई जिताइयो।
हाम्रो कुनै नेताले त्यो परिणाममा स्वीकार गरिरहेको थिएन, हामी कसैलाई चित्त बुझेको थिएन, ठुलो धाँधली गरेर यो चाहिँ के भने काम गर्यो दरबारले भन्ने हामीलाई लाग्यो। के हो, गणेश मानजी, किशनजी, गिरिजा कसैलाई पनि चित्त बुझेको थिएन। तर वी.पी. कोइरालाले भनिदिनु परिणाम अप्रत्याशित छ, तर परिणाम म मान्छु भनिदिनु। परिणाम पत्याउन सकिन्न, बहुदलीय व्यवस्था जनताको अधिकार झार्ने, राजाको अधिकार जित्ने, यो पत्याउन सकिने कुरा छैन, तर परिणाम मैले मान्नुपर्छ, हामीले मान्नुपर्छ भन्नुभयो। तर के गर्ने, हामीले यो अब व्यवस्था मान्ने कि नमान्ने, परिणाम मान्ने तर व्यवस्था के गर्ने भन्ने कुरा उहाँले बाँकी राख्नुभयो। देशभरि हिँड्नुभयो, झापादेखि कञ्चनपुरसम्म ठुला ठुला आमसभा गर्दै जानुभयो, साथीहरूको विचार सुन्दै जानुभयो, अनि अन्तमा पश्चिममा गएर पश्चिम आमसभाबाट उहाँले सुदूरपश्चिम आमसभाबाट हामीले परिणाम अप्रत्याशित छ, मैले मानेको छु, तर त्यो व्यवस्था हामी मान्दैनौँ, बहिष्कार गर्छौँ भन्नुभयो। पञ्चायत नामको सुधारेको व्यवस्था यहाँ जनतालाई अधिकार छैन, यो व्यवस्था मान्न सक्दैन भनेर बहिष्कार गर्नु। र नेपालको लोकतान्त्रिक आन्दोलनलाई निरन्तर अगाडि जाने एउटा ढोका एकदम खुला र एकदम चौडा पारेर उहाँले छोडिदिनु भयो लोकतान्त्रिक आन्दोलनलाई। त्यसैले वी.पी. कोइरालालाई हामीले हेर्दाखेरि कुनै एउटा क्षणमा बिपीले बोलेको कुरालाई लिएर मात्रै बिपीलाई हामीले अन्तिम व्याख्या चाहिँ गर्न हुन्न। वी.पी. समाज विकासलाई राम्ररी बुझ्न सक्ने, अन्तर्राष्ट्रिय जगतको विकासलाई राम्ररी बुझ्न सक्ने, छिमेकी राष्ट्रहरूको विकासलाई, त्यहाँको सेन्टिमेन्टलाई बुझ्न सक्ने, दुनियाँलाई, त्यसको आधारमा नेपाली जनताको चाहना के होला त, नेपाली जनताको अधिकार कसरी रक्षा होला त भनेर एउटा स्ट्राटेजिकल्ली उहाँले पोलिसी निर्माण गर्नुहुन्थ्यो वी.पी. कोइरालाले। त्यसैले वी.पी. कोइरालालाई कतिले भन्छन् 7 सालको क्रान्ति ताका वी.पी. कोइरालाले भन्नुभयो अब नेपालको संविधान नेपाली जनताको प्रतिनिधि संस्थाले बनाउँछ, निर्वाचित संस्थाले बनाउँछ, भनेको संविधान सभाले बनाउँछ। संविधान सभाको निर्वाचन चाहियो भनेर पटक पटक भन्नुभयो, तर त्रिभुवनका पालामा पनि आएन। 11 सालसम्म पनि राजा महेन्द्रले पनि दिएन। अन्तमा राजा महेन्द्रले आफू खुसी या हुकुम परवानगीबाट नेपाल अधिराज्यको संविधान 2015 भनेर घोषणा गरे। त्यही संविधानलाई फेरि वी.पी. कोइरालाले मान्नुभयो। त्यो वी.पी. कोइराला जसले संविधान सभाबाट संविधान बनाउनु पर्छ है भन्ने मान्यता बोकेर हिँड्नुभयो, त्यही वी.पी. कोइरालाले फेरि नेपाली काङ्ग्रेस पार्टीलाई आम निर्वाचनमा लिएर जानुभयो राजाको हुकुमबाट आएको संविधानलाई मानेर। किन? एउटै कारण थियो कि नेपाल देश बनेपछि पहिलो पटक नेपाली जनताले आफ्नो प्रतिनिधि रोज्ने अधिकार त पाए, कम्तीमा पार्लियामेन्ट गठन गर्ने मौका पाए, निर्वाचित प्रतिनिधिबाट सरकार बनाउने मौका पाए। त्यसपछि लोकतान्त्रिक आन्दोलन नयाँ कोष निर्माण गरौँला नि त भन्ने सायद सोचेको होला नि त त्यस बेलामा। तर राजा महेन्द्रले आफैले दिएको संविधान पनि आफूले मान्न सकेनन्। सरकार पदस्थ गरे, संसद भङ्ग गरे, संविधान वापस लिए। अनि 2019 सालको राजाको वी.पी. कोइराला जेलमा हालेर आफ्नो पञ्चायत संविधान घोषणा गरे। 19 सालमा आएर राजनीतिक दलहरूलाई प्रतिबन्ध गरे, दलीय राजनीति खराब व्यवस्था हो भनेर सारा वी.पी. कोइराला, गणेश मानजी सबैलाई के भनेदेखि अत्यन्त सङ्गीन आरोप लगाएर। त्यति मात्र होइन, एउटा विषय नै निर्धारण हुँदै गयो पछि गएर पञ्चायत विषय स्कुलमा पढायो भने यहाँसम्म कि कलेजमा नै पढाइ हुन थाल्यो एकताका। त्यो 26-27 सालतिर कलेजमा पनि त्यो पञ्चायत विषयमा फेल भयो भने फेल हुनुपर्ने विद्यार्थीहरू पञ्चायतको गुणगान गाएर जति फेरि लेख्यो त्यति धेरै मार्क पाउने त्यस बेलामा। यहाँ कति त्यो पञ्चायत विषय पास गरेका, म्याट्रिक पास गरेका, आइए पास गरेका तपाईँहरू हुनुहुन्छ होला। पछि कलेजमा विद्यार्थीको आन्दोलनपछि कलेजको विषय चाहिँ हट्यो, स्कुलमा कायम पञ्चायत विषय अन्तिम समयसम्म पनि पञ्चायतको गुणगान गाएर लेख्नुपर्ने, राजाहरूको गुणगान गाएर लेख्नुपर्ने विषय पनि हाल्यो। तर टिक्न त टिकेन, व्यवस्था त टिकेन। किनकि त्यो व्यवस्थामा राजाको हुकुमी व्यवस्था थियो, दरबारको हुकुमी व्यवस्था थियो, सबै अधिकार नारायण दरबारमा थियो। सिंहदरबार तथाकथित अधिकारको मात्रै हो। दरबारको एउटा सचिव रिसाउँदाखेरि प्रधानमन्त्रीको जागिर फुस्किने, मान्छे जेल जानुपर्ने अवस्था थियो त्यस बेला। त्यो व्यवस्थासँग कहिले वी.पी. कोइरालाले सम्झौता गर्नु भएन र काङ्ग्रेसले कहिले सम्झौता गरेन। त्यही बाटोमा निरन्तर हिँडिरहेको नेपाली काङ्ग्रेस पार्टी। जबसम्म दलीय प्रतिबन्ध हट्दैन, जबसम्म बहुदलीय व्यवस्था स्थापना हुँदैन, तबसम्म नेपाली काङ्ग्रेस पार्टी सत्तातर्फ आँखा लाउँदैन भन्ने एउटा मान्यताबाट निरन्तर सङ्घर्ष गर्दै 30 वर्षको सङ्घर्षपछि पञ्चायत व्यवस्था ढल्यो, बहुदलीय व्यवस्था आयो। यो वी.पी. कोइरालाले निरन्तर, हामीले वी.पी. कोइराला त्यसरी संक्षिप्तमा मैले भन्न चाहेको कुरा के हो भने वी.पी. कोइरालालाई हामीले अलिक सामयिक ढङ्गले बुझ्नुपर्छ, गतिशील नेताको रूपमा। 7 साल क्रान्तिका उहाँले बोलेको कुरा 15 सालमा अलिकति डाइल्युट भएको देखिन्छ। र 17 साल पुस 1 गतेपछि जेलमा पर्दाखेरि उहाँका वक्तव्यहरू पनि एउटा एकदमै अगाडि, धेरै अगाडि बढेको देखिन्छ। फेरि 25 सालबाट जेलबाट निस्किँदा उहाँले दिएको वक्तव्यले परिवर्तन माइल्ड देखिन्छ। फेरि 27 सालमा उहाँ इन्डिया जानु, बनारसमा जानु, प्रवासको जीवनमा फेरि कडा विचारहरू देखिन्छ। फेरि 33 साल पुस 16 गते नेपाल आउँदाखेरि राष्ट्रिय एकता मेलमिलापको नीति लिएर आउँदाखेरि फरक विचार देखिन्छ। त्यसलाई त उहाँलाई सदा बीपीले भन्नुभयो, राजाको घाँटी मेरो घाँटी एकै ठाउँ जोडिएको छ, त्यो पनि भन्नुभयो। कम्युनिस्टहरूले भने राजासँग समर्पण गर्यो बीपीले भने, त्यस बेलामा आरोप लगाइहाल्यो। तर यति कुरा बुझेनन्। वी.पी. कोइरालालाई फाँसीको मुद्दाहरू थिए विशेष अदालतमा गणेशमानजीहरूलाई, उहाँको आदेश मानेर के अरे दलीय व्यवस्थामा नेपाली काङ्ग्रेस आन्दोलन लागेका मान्छेलाई फाँसीको सजाय भइरहेको थियो। अदालतको निर्णयबाट व्यवस्थाको विरुद्ध विरोध गरेर सत्ता उल्टाउन खोजे फाँसीको सजाय दिने कानुनी व्यवस्था थियो, राजकानुनको व्यवस्था थियो। दरबारी राजा रानी मात्रै दरबारको कुनै सदस्यलाई उच निच केही बोलेमा, तलमाथि बोलेमा मुद्दा लाग्नु पर्थ्यो, राजकानुन खेप्नु पर्थ्यो। न पार्लियामेन्टमा त्यस बेलाको पञ्चायती संसदमा कुनै प्रश्न गर्न पाइन्थ्यो, न अदालतमा कुनै प्रश्न गर्न पाइन्थ्यो। त्यो अवस्थाको देश थियो नि त नेपाल। त्यो अवस्थामा अनेकौँ फाँसीका सजायका मुद्दा लागिरहेको बेलामा बीपीले भन्नुभयो, मेरो गर्दन राजा गर्दन जोडिएको छ, मलाई झुन्ड्याएपछि तैँले मर्छस् भनेको होला नि। यसरी कम्युनिस्टले व्याख्या गरे, यसरी कम्युनिस्टले व्याख्या गरे। लोकतन्त्र रहे, लोकतान्त्रिक शासन पद्धति रहे, तिम्रो संस्था रहन्छ, राष्ट्र संस्था पनि लोकतन्त्र रहँदैन, तिम्रो संस्था रहँदैन। प्रश्न थ्रेटको रूपमा, च्यालेन्जको रूपमा वी.पी. कोइरालाले गर्नुभएको छ सार्वजनिक रूपबाट। आखिर अन्ततः त्यही बाटोमा पुग्यो। वीरेन्द्रको म्यासाकरपछि ज्ञानेन्द्र राजा भए। ज्ञानेन्द्र राजालाई फेरि लोकतन्त्र चाहिएन, लोकतान्त्रिक शासन पद्धति चाहिएन। बाबु जस्तै, बाबुको 17 साल पुस 1 गते जस्तै माघ 19 गतेका दिन जब तिनी आए, पहिले निर्वाचित प्रधानमन्त्री बर्खास्त गर्ने, पछि मनोनयन प्रथा सुरु गर्ने, पछि आफै आएर कुर्सीमा बस्ने प्रधानमन्त्री, त्यसपछि राजतन्त्र गयो। ठ्याक्कै त्यसैलाई बीपीको त्यो कुरालाई राजाहरूले, त्यसपछिका राजाहरूले मनन गरेको भएदेखि, हृदयमा राखेको भएदेखि त सायद त्यसरी लोकतन्त्रमाथि, लोकतान्त्रिक शासन पद्धतिमाथि अतिक्रमण गर्ने थिएनन् होला नि त। घृणामा हामी भन्ने गर्छौँ कहिलेकाहीँ। त्यस कारण ठिक छ, आन्दोलन भयो, एउटा चरणमा हामी सब लाग्यौँ, सबलाई नेपाली काङ्ग्रेसले एकताबद्ध गर्यो, गिरिजाको नेतृत्वमा सब पार्टीहरू उहाँको छातामुनि आए, सबै नेपाली काङ्ग्रेसको छातामुनि सबै आए। 62-63को आन्दोलन त्यही नै हो, हामी त्यसलाई गणतन्त्रमा पुर्यायौँ। स्वयं गिरिजाले गएर गणतन्त्रको झन्डा, राष्ट्र झन्डा दरबारमा फहराउनु भयो, नारायण दरबारमा, त्यसलाई राष्ट्रिय सङ्ग्रहालय बनाउनु भयो। राजाको आफ्नो झन्डा निकाल्नुभयो, राजाको झन्डा त थिए, त्यो राष्ट्र झन्डा त्यहाँ फहरिएको थिएन, राजाको छुट्टै एउटा झन्डा थियो, सिंहले क्या बोकेको एउटा झन्डा, त्यो निकाल्नु। त्यो के भने धेरै लामो समयसम्म सोच्ने नेताको रूपमा देशको भविष्यका लागि नेपाल सधैँ स्वतन्त्र रहोस्, स्वाधीन रहोस्, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा नेपाल सदैव रहोस्, कुनै वैदेशिक हस्तक्षेप नेपालले नसहोस्, नेपाली जनताले आफ्नो शासन आफै चलाउने अधिकार उसको सार्वभौम अधिकार हो, त्यसको सुनिश्चितता हुनुपर्छ। आम नेपाली जनताले देश बचाउने, कुनै तानाशाहले देश बचाउँदैन। अझ प्रष्टसँगले भन्नुभएको थियो, डेमोक्रेसीले त, डेमोक्रेसी भनेकै डेभलपमेन्टको आधार हो। डेमोक्रेटिक सिस्टमबाट नै जनताको चाहना बुझ्छन् जनताका प्रतिनिधिहरूले। तानाशाही व्यवस्थामा तानाशाहले कसरी जनताको चाहना बुझ्छन्? त्यस कारण डेभलपमेन्ट जनताको जीवन चाहिँ गाँसिएको विषय हुन्छ। उहाँले भन्नु, ठुला ठुला दरबार बन्लान्, ठुला ठुला होटल बन्लान्, ठुला ठुला एयरपोर्ट बन्लान्, एकदमै ठुला ठुला जेट प्लेनहरू आउलान्, तर ती आएर जनताको, गरिब जनताको आर्थिक प्रगतिको जीवन चाहिँ गाँसिन्छन्, गाँसिँदैन? तिनीहरू जनताको आर्थिक जीवनमा त्यसले परिवर्तन ल्याउँछ कि ल्याउँदैन? ल्याउँछ त्यो ठिक छ, ल्याउँदैन के अर्थ भयो त्यो? विधिले समाजवादको व्याख्या गर्दाखेरि त्यो नीति जसले गरिब जनताको आर्थिक प्रगति पर्छ त्यही हो समाजवादी आर्थिक कार्यक्रम भन्ने विधिले प्रश्नसँगले भन्छ। जनताको लोकतान्त्रिक मूल्य मान्यता रहित समाजवादको कल्पना गर्न पनि सकिन्न। नेपाल जस्तो देशमा गरिब जनताको आर्थिक उन्नति गर्ने राज्यले दायित्व नलिकन देशको प्रगति हुन्छ भन्ने कल्पना गर्न सकिन्न। यसलाई उहाँले डेमोक्रेटिक सोसियलिजम भन्नुभयो। संसारभरिका गरिब देशहरूले यही बाटोमा हिँडे मात्रै गरिब जनताको प्रगति हुन्छ भन्ने वी.पी. कोइरालाको मान्यता। अहिले पनि यो विषय, अहिले डिबेटको विषय छ, छलफलको विषय छ। वीपीले यो देखाउनु भएको बाटोमा, सोसियलिजमको बाटोमा, डेमोक्रेटिक सोसियलिजमको बाटोमा नेपाल हिँडिरहेको छ कि छैन त? सामाजिक सुरक्षाका केही चिजहरू छन् अहिले हामीसँग, सामाजिक सुरक्षाका अवधारणा अन्तर्गत केही चिजहरू छन्, जस्तै स्वास्थ्यको अधिकार होला, शिक्षाको अधिकार होला, स्वस्थ पिउने पानीको अधिकार होला, त्यो लागू हुँदै गएको होला देशभर क्रमिक रूपबाट। दलितका अधिकार होलान्, मार्जिनलाइज पिपलका केही अधिकारहरू होलान्। हामीले के अरे संवैधानिक प्रबन्ध गरेर, कानुनी प्रबन्ध गरेर, इन्क्लुसिभ रिक्रुटमेन्टको प्रबन्ध गऱ्यौँ, चाहे सेनामा होस्, प्रहरीमा होस्, न्याय सेवामा होस्, निजामती सेवामा होस्, त्यहाँ कुनै जागिर निकाल्नु पऱ्यो भनेदेखि, कुनै पदको विज्ञापन गर्नु पऱ्यो भने इन्क्लुसिभ निकाल्नु पर्दछ। महिलालाई यति, खुल्ला यति, दलितलाई यति, जनजातिलाई यति आदि भनेर निकाल्नु पर्दछ। त्यसबाट केही मानिसहरू मार्जिनलाइज पिपल अगाडि बढेका होलान् यस न्याय सेवामा, लोकसेवा अन्तर्गत निजामती सेवामा, प्रहरी सेवामा, सेनामा बढेका होलान् केही। तर यी सब चिज पर्याप्त छ कि छैन त? पछाडि परेको जनतालाई अगाडि ल्याउनको लागि खास गरिकन आर्थिक दृष्टिकोणले पछाडि परेको जनतालाई अगाडि ल्याउन पर्याप्त छ कि छैन, यो डिबेटको विषय भएको छ। त्यही कारणले राज्यले सिङ्गो दायित्व लिने बीपीलाई मात्रै बुझ्ने हो, त्यसैमा अलिक कन्फाइन गरेर बुझ्ने हो भने, डेमोक्रेटिक सोसियलिजमलाई बुझ्ने हो भने उत्पादन बढ्नु पर्छ, तर त्यो बढेको उत्पादनले गरिब जनताको हित पनि हुनुपर्छ। गरिब र धनीको बिचको एकदमै खाडल बढ्दै गयो भनेदेखि एकदमै ठुलो अन्याय बढेर जान्छ, शोषण त्यत्तिकै कायम रहन्छ त्यसपछि त। त्यस कारणले पुँजीवालाको मात्रै विकास भएर भएन, त्यो पुँजी कायम गर्ने ठाउँमा मजदुरको पनि विकास हुनु पऱ्यो, मजदुरको पनि आर्थिक प्रगति हुनु पऱ्यो, त्यहाँ गर्ने कामदारको पनि आर्थिक प्रगति हुनु पऱ्यो। ठुला ठुला इन्टरप्राइजेस मात्रै त खोल्ला नि, खोलेर मात्रै पुगेन, त्यहाँ काम गर्ने कामदारको पनि आर्थिक जीवनमा प्रगति आउनु पऱ्यो, त्यो रहेको सोसाइटीको पनि प्रगति हुनु पऱ्यो। ठुला ठुला हाइड्रोहरू खोल्लान्, तर हाइड्रो खोलेका ठाउँमा जति मानिस त्यहाँबाट विस्थापित भएर जान्छन् ड्याम बनाउँदाखेरि, ती मानिसहरू कहाँ पुगे भन्ने दायित्व राज्यले लिने कि नलिने हो, अहिले प्रश्न छ हाम्रो बिचमा। एउटा ठुलो मेगावाटको हाइड्रो खोल्दाखेरि त्यहाँ जुन ड्याम बन्छ, त्यसमा त्यहाँका स्थानीय जमिनहरू, स्थानीय जनताका जमिनहरू सबै त्यो पुँजी लगाउने मान्छेले किनिराखेको हुन्छ। त्यो बेच्ने मान्छेहरू कहाँ पुगेका छन्, ती गरिब मानिसहरू कहाँ पुगेका छन्, त्यो राज्यको खोजी नीतिको विषय हो कि होइन? उनीहरूले त्यहाँ बेचेको पैसाको कहीँ सदुपयोग भएको छ कि छैन? त्यसले उनीहरूको जीवनमा केही लाभ भएको छ कि छैन? विद्युत उत्पादन त भयो देशभरिको समग्रको, तर उनीहरूको घरबास के भएको छ, छोराछोरीको पढाइ लेखाइ के भएको छ, स्वास्थ्य उपचारको बन्दोबस्त के भएको छ आदि समग्र कुरामा नेपाल राज्यले, नेपाल सरकारले दायित्वका साथ, जिम्मेवारीका साथ हेरिराखेको छ कि छैन? यो आजको छलफलको विषय बन्न थाल्दैछ फेरि आजका दिनमा आएर। त्यसैले म तपाईँहरूलाई के आग्रह गर्छु भने वी.पी. कोइराला राजनीतिक अधिकारका दृष्टिकोणले लोकतान्त्रिक र लोकतान्त्रिक मूल्य मान्यता, यो जीवनशैली पनि हो, सामाजिक शैली पनि हो, शासन पद्धति पनि हो, लोकतान्त्रिक शासन पद्धति। जनताले आवधिक निर्वाचन मार्फत आफ्ना प्रतिनिधि रोज्ने, ती प्रतिनिधि मार्फत आफ्नो काम गराउने। प्रतिनिधिले जनताको काम कति गरेका छन्, सरकारले जनताको काम कति गरेको छ, राजनीतिक दल सरकारमा पुगेपछि राज्यको सरकार त्यो देशको सरकार हो अथवा सम्बन्धित राजनीतिक दलको मात्रै सरकार हो। सरकारले आफ्नो पार्टी बलियो बनाउन मात्रै काम गर्ने हो, जनता बलियो बनाउन काम गर्ने हो। आज थुप्रै छलफलका विषयहरू आज हाम्रो देशमा हाम्रो सामु उपस्थित छन्। त्यसैले अहिले हामीले एउटा निष्कर्षमा के पुगेका छौँ भने मलाई आफैलाई लागेको हुन्छ कि हामीले संविधान ल्यायौँ 72 सालमा, यो 74मा लागू भयो। अहिले पहिलो एक कार्यकाल तिनै तहको सरकारले पुरा गर्यो, स्थानीय तहले 5 वर्ष कार्यकाल पुरा गर्यो, प्रदेश र अहिले तेस्रो वर्ष सकेर चौथो वर्षमा प्रवेश गरेको छ स्थानीय सरकार। सङ्घ र प्रदेशको सरकार अहिले तेस्रो वर्षमा हिँड्दैछ, पहिलो 5 वर्ष कार्यकाल पुरा गरेर। यो अहिलेको करिब 8 वर्षको कार्यकालमा नयाँ तिनै तहको नयाँ सरकार आइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत तिनै तहका सरकार आइसकेपछि जनताको आर्थिक जीवनमा प्रगति भएको छ कि छैन, सुधार भएको छ कि छैन, मूल कुरा हो। देशको विकासमा सुधार भएको छ कि छैन, मूल कुरा यो आजको दिन। यसलाई गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने अवस्था छ आज। त्यसैले संविधान संशोधनको एजेन्डा उठ्दा हामी आफैले कुरा उठायौँ, मैले आफै कुरा उठाएँ कि पहिले त संविधान कार्यान्वयनको समीक्षा गरौँ। यो संविधानले जनतालाई हित गर्न कहीँ बाधा परेको छ त्यसलाई संशोधन गरौँ। संविधानको सञ्चालन गर्ने राज्य सञ्चालकहरूको शैलीमा त्रुटि छ भने त्यहाँनिर सुधार गरौँ। प्रधानमन्त्रीको गल्तीले विकास नभएको हो कि, मुख्यमन्त्रीको गल्तीले विकास नभएको हो कि, स्थानीय सरकारको गल्तीले विकास नभएको हो कि, संविधानमा कहीँ त्रुटि छ अथवा संविधान अन्तर्गत कानुन नबनेर यस्तो भएको हो कि, कानुनको सही इम्प्लिमेन्ट नभएर यस्तो भएको हो कि, समग्रमा एकपल्ट हामीले समीक्षा गर्नुपर्छ। हरेक 5 वर्षपछि हामीले समीक्षा गर्नै पर्छ। कति प्रगति भयो भन्नै पर्छ, किन प्रगति भएन त्यो पनि जनतालाई भन्नै पर्छ। जनताको अधिकार हो, प्रगति पाउने जनताको अधिकार हो, प्रगति भएन भने किन भनेर सुन्न पाउने पनि जनताको अधिकार हो यो। अनि भविष्य कस्तो गर्छौँ भनेर भन्ने दायित्व हाम्रो राजनीतिक दलहरूको दायित्व हो। त्यो कुरा हामीले भन्नुपर्छ। यसमा हामी पछाडि परिरहेको छौँ अहिले आजका दिनमा।
त्यसैले अब छिटै द्रुत गतिले भर्खरै हाम्रो पार्टीले निर्णय पनि लिएको छ। हामी संविधानको समीक्षा गर्दै संविधान संशोधनसम्म पुग्ने गरिकन कार्यटोली बनाउँछौँ, देशभरि हामी जान्छौँ, बहस चलाउँछौँ, छलफल गर्छौँ र हामीले पार्टीको केन्द्रबाट निर्णय पनि हामीले गरेका छौँ। हामीले सरकारलाई पनि ध्यान आकर्षण गराएका छौँ। सरकारले यो काम तुरन्तै पहल गरोस् अगाडि। फेरि हामी कहिलेकाहीँ बोल्दा भन्छौँ नि, संविधान संशोधन गरिहालौँ, यस्तो यस्तो गरिहालौँ, हामीले मात्रै गएर संविधान नबनेको न अब संशोधन हुन्छ। यो संविधानभन्दा हाम्रो दुई तिहाई बेगर संविधान बन्दैन, हामीसँग बहुमतै छैन, दुई तिहाईको त कुरै छैन। सबै पार्टीहरूलाई नसमेटिकन, सबै पार्टीलाई कोअर्डिनेट नगरिकन, लिड नगरिकन साथमा राखेर संविधान यो पनि बनेन, आज पनि संशोधन हुँदैन। काङ्ग्रेस एमाले दुईवटा ठुला पार्टी मिल्दा पनि प्रतिनिधि सभामा दुई तिहाई पुग्ला, अरू केही जोड्दा, तर राष्ट्रिय सभामा पुग्ने लक्षणै छैन, बहुमतै छैन, कहाँबाट पुग्छ हामी दुईवटा पार्टी मिलेर। संविधान संशोधन त प्रतिनिधि सभाले पनि गर्नुपर्छ, राष्ट्रिय सभाले पनि गर्नुपर्छ, तब मात्रै संशोधन हुन्छ, दुई तिहाईबाट मिलेर भएपछि मात्रै। त्यसैले आजको आवश्यकता के छ त नेपाली काङ्ग्रेस पार्टी सामुमा, तपाईँ हाम्रो सामूहिक एउटा जिम्मेदारी के छ भने नेपालको राज्य सञ्चालन जनताको हितमा कति भयो भन्नपर्छ, कति भएन, किन भएन त्यो पनि भन्नुपर्छ, अब हामी के गर्छौँ त्यो पनि भन्नुपर्छ। हामीले समीक्षा गरिसकेपछि संविधान संशोधन आवश्यक पऱ्यो, कानुन आवश्यक पऱ्यो, त्यहाँ पनि संशोधन गर्न सक्नुपर्छ। हामीले सबलाई कोअर्डिनेट गरेर विपक्षीलाई पनि साथमा राखेर हामी जान सक्नुपर्छ। त्यो कौशल त हामीसँग छ, हामीले नै गर्ने हो। सासालो क्रान्ति हामीले सफल पार्यौँ, निरङ्कुश पञ्चायत हामीले फाल्यौँ, बहुदलीय व्यवस्था ल्यायौँ, 65 आन्दोलन हाम्रै नेतृत्वमा सम्पन्न भयो, संविधान निर्माण हाम्रै नेतृत्वमा सम्पन्न भयो, गणतन्त्र हाम्रै नेतृत्वमा गणतन्त्र झन्डा फहरायो नेपालमा, शान्ति प्रक्रिया हाम्रै नेतृत्वमा यहाँसम्म आइपुग्यो। आखिर माओवादीको हतियार छुटेको नि हाम्रै नेतृत्वमा हो, राजाको गद्दी छुटेको नि हाम्रै नेतृत्वमा हो नि त, अरूमा त होइन। इतिहासको कालखण्डदेखि आजसम्म यहाँसम्म आइपुग्दा जति पनि फन्डामेन्टल चेन्जहरू छन्, परिवर्तनहरू छन्, मौलिक परिवर्तन नेपालमा जनताको पक्षबाट हाम्रो नेतृत्वमा भएको छ भने अबको देशको विकासको मूल जिम्मेदारी पनि काङ्ग्रेसले लिन सक्नुपर्छ, यसले नै नेतृत्व गर्नुपर्छ। अरू पार्टीलाई भड्किन नदिइकन शान्ति र लोकतन्त्रको बाटोमा, जनताको बाटोमा, स्वतन्त्र स्वाधीन नेपाल सदा रहोस् भन्ने बाटोमा जनताको अधिकारबाट हिँडाउने मूल दायित्व पनि त काङ्ग्रेसको हो। काङ्ग्रेस अरू पार्टीमा अलिकति अन्तर छ, त्यो त हामीले बुझ्न पनि पर्छ। आजका दिनमा कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टीलाई बलियो बनाउन चाहन्छन्, जनतालाई होइन। यो देश कम्युनिस्टहरूको भन्ने उनीहरूको डक्ट्रिन रहन्छ। हाम्रो मान्यता रहन्छ देश त जनताको हो, हामी त जनताको प्रतिनिधि पात्रहरू मात्रै हौँ, त्यो पनि निर्वाचनबाट आउनुपर्छ भन्ने मान्यता हो हाम्रो। देश नेपाली काङ्ग्रेसको होइन, देश जनताको हो। नेपाली काङ्ग्रेस जनताप्रति समर्पित पार्टी हो। जनताको अधिकारको लागि, जनताको प्रगतिको लागि हामीले काम गर्नुपर्छ भन्ने मान्यता बोकेको पार्टी हो हामी। त्यसैले हामीले लिने हरेक निर्णय जनताको हितमा छ कि छैन भनेर हामीले टेस्ट गर्नुपर्छ, परीक्षण गर्नुपर्छ। हामीले गर्ने निर्णय मेरो पक्षमा छ कि छैन, मेरो पार्टीको पक्षमा छ कि छैन भनेर सोच्ने होइन। हाम्रो पार्टीले लिने निर्णय, हाम्रो पार्टी सरकारमा छँदा, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, हामीले जुन जिम्मेवारी पाएका छौँ, जुन मन्त्रालय पाएका छौँ अथवा जति बेला हामी प्रधानमन्त्री भएका हुन्छौँ, हामीले गरेको निर्णयबाट, क्याबिनेटको निर्णयबाट देशलाई कति फाइदा हुन्छ या हुँदैन त्यो गम्भीरतापूर्वक सोच्ने बेला कहीँ गल्ती भए त सच्याउनुपर्छ, राम्रो काम भएको छ निरन्तर हामीले अगाडि जानुपर्छ। आखिर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जे जति देशमा भएको छ काङ्ग्रेसको नेतृत्वमा त भएको छ नि, तर कसको नेतृत्वमा भएको छ? राजाहरूको पाला के भयो? यस्तै कुरा आउँदा त्रिभुवन विश्वविद्यालय त ग्रहण गरेको नि भने एकजनाले वी.पी. कोइराला प्रधानमन्त्री बनिसकेपछि त्रिभुवन विश्वविद्यालय ऐन आएको नेपालमा पहिलोपटक। जब वी.पी. कोइराला प्रधानमन्त्री बन्नुभयो त्रिभुवन विश्वविद्यालय ऐन बनेको हो। यति पनि थाहा छैन राफ्राका भन्ने मान्छेहरूलाई। एउटा बसेर डिबेट गरे, हामीले महाराज त्रिभुवनको नाममा विश्वविद्यालय नै स्थापना गरौँ भन्छ, कहाँ गरेको? पूर्व पश्चिमको राजमार्ग जुन बनेको छ हाँकारुटाले कञ्चनपुरसम्मको, स्वयं त्यसलाको क्याबिनेटले सर्वे गरिसकेको विषय थियो त्यो त। कुन नयाँ चिज गरेका छन् उनीहरूले, कुन नयाँ दिमाग चढेको छ यिनीहरूको? 48 सालमा आएको गभर्मेन्टले, पहिलो गभर्मेन्टले हरेक वार्डमा स्वास्थ्य चौकी, हरेक ठाउँमा स्वास्थ्य पिउने पानीको र स्थानीय तहलाई चाहिँ के सुदृढ गर्नुपर्छ भन्ने मान्यता विकेन्द्रीकरण सिद्धान्त ल्याएको थियो सरकारले। होइन कहाँ थियो त अगाडि? त्यो कन्सेप्ट नै थिएन नि, पञ्चायतमा कहाँ कन्सेप्ट थियो? कन्सेप्ट नै थिएन। जे जति आयो, जे जति विकास भएको छ, शिक्षा भन्नुहोस्, स्वास्थ्यमा भन्नुहोस्, रोडमा भन्नुहोस्, कम्युनिकेसनमा भन्नुहोस्, युनिभर्सिटीहरूमा भन्नुहोस्, जे जति डेभलपमेन्ट भएको छ नेपालमा हाम्रै पोलिसीका कारण भएको छ, नेपाली काङ्ग्रेस पोलिसीका कारण। त्यो पोलिसीको उद्गम स्थल त बीपीकै विचार छ यसको फाउन्डेसनमा त।
तिमीले आफै भन्नुभयो जबसम्म स्वस्थ पिउने पानीको बन्दोबस्त हुँदैन तबसम्म कसरी रोग निवारण हुन्छ? स्वच्छ स्वस्थ पिउने पानी पाइसकेपछि आजका 80% रोग आफै निवारण जान्छ वी.पी. कोइरालाले भन्नुभयो। त्यही आधारमा नेपाली कांग्रेस नेतृत्वमा बनेको पहिलो सरकारले स्वस्थ पानी अधिकार हो भन्ने रूपमा सबभन्दा ठुलो पहल गरेको छ। देख्दा सानो तर जनताको जीवनसँग गाँसिएको कुरा। हरेक गाविसमा स्वास्थ्य चौकीहरू छन्, त्यसैले निर्णय गर्छ पहिले गभर्मेन्टले स्वास्थ्य चौकी भए जति पनि स्वास्थ्य चौकीहरू छन् त्यसलाई को कन्सेप्टमा बनाएको। त्यस कारण म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने बीपीले स्थापित गरेको डेमोक्रेटिक सोसियलिजम नै हाम्रो जस्तो देशको सबै जनताको विकासको मूल आधार बन्छ जुन उहाँले दिनुभएको छ। त्यसैलाई आधार मानेर अहिले पनि नेपाल अगाडि गइराखेको छ। यसमा अझै तर बहस, समय सापेक्ष बहस आजको आवश्यकता छ। जति बेला वी.पी. कोइरालाले बोल्नुभयो एकल गोरु होस्, एउटा दुध दुहुने गाई होस्, विद्यालयमा पढ्न पठाउन सकुन्, साधारण बिरामीलाई औषधि उपचार गर्ने बन्दोबस्त होस् भनेर भनेका त्यही मात्रै रटेर भएन नि। एकल गोरुको ठाउँमा ट्र्याक्टर आयो होला, ट्र्याक्टर चाहियो खेतीपाती गर्ने ठाउँमा, अलिक फरक त भयो नि। शिक्षामा स्तर बढ्यो होला। सोच्ने बेला त कहाँनिर पुग्यो भने स्तरीय शिक्षाका लागि गरिब जनताका छोराछोरीको पहुँच हुने कि नहुने डिबेट त्यहाँनिर छ आजका दिनमा। एकदम राम्रो राम्रो विद्यालयहरू, सामुदायिक विद्यालय राम्रो बन्न सकेका छैन। गभर्मेन्ट विद्यालय गभर्मेन्टले जति फेसिलिटी दियो भने सामुदायिक विद्यालय अझै राम्रो बन्न सकेका छैन। प्राइभेट स्कुलहरू राम्रो बनेका छन्। कि प्राइभेट स्कुलमा गरिबका छोराछोरीको पहुँच कसरी स्थापित गर्न सकिन्छ त्यो डिबेटको विषय बन्न सक्छ। प्राइभेट अस्पतालहरू खुलेका छन्, प्राइभेट मेडिकल कलेजहरू खुलेका छन्, तिनीहरूमा गरिब जनताका छोराछोरीको पहुँच कसरी स्थापित गर्न सकिन्छ आजको छलफलको विषय त्यहाँनिर बन्न सक्छ अबका दिनमा हाम्रो। ताकि मेडिकल कलेज पनि चल्नु पऱ्यो, प्राइभेट अस्पताल पनि चल्नु पऱ्यो, तर त्यहाँका गरिबका छोराछोरी जाँदा स्वास्थ्य उपचारको बन्दोबस्त हुन पाउनु उनीहरूको अधिकारको विषय हो नि त्यो। हामीले जुन संविधानमा लेख्यौँ इमर्जेन्सीमा आउने सम्पूर्ण उसको उपचार निःशुल्क भन्ने, तर कहीँ पनि निःशुल्क छैन। अहिलेसम्म गर्न सकेको छैन सरकारले। हामीले आफ्नै टिप्पणी गर्ने बेला भएको छ, त्यसैले मैले समीक्षा भनेको छु। अहिले कुनै एउटा सामान्य गरिबको छोरा सामान्य एक्सिडेन्ट भएर अस्पतालमा पुग्यो भनेदेखि पहिले पैसा जम्मा नगरिकन डक्टरले छुँदै छुँदैन। यो प्राइभेटमा मात्रै भनेको होइन, सरकारी अस्पतालको पनि त्यही हालत छ। एउटा बिरामी भएर जानुहोस्, चाहे वीर अस्पतालमा पुग्नुहोस्, चाहे तपाईँ टिचिङमा पुग्नुहोस्, चाहे तपाईँले टेस्ट इन्जेक्सन लगाउनु पऱ्यो, साधारण चाहे त आइरन हाल्नुहोस्, चाहे पट्टी बाँध्नु पऱ्यो, सामान्य चाहे सामान्य एउटा भिडियो एक्सरे गर्नु पऱ्यो, बिना पैसा त उसको हुँदैन केही पनि। कहीँ कहीँ स्थानीय सरकारले के बन्दोबस्त गरेको पाइन्छ, तर मेजर ठाउँहरूमा सरकारी अस्पतालमा शुद्ध यो अधिकारलाई कार्यान्वयन गर्न सकेको छैन भने प्राइभेट अस्पतालमा के हालत होला? गरिबका छोराछोरी पुग्दाखेरि त्यहाँ क्यान्सर रोग लागेर पुग्दा, किडनीमा असर परेर पुग्दा, लिभरमा रोग लागेर पुग्दा, ट्युमर भएर पुग्दा, अलिक ठुलो फ्र्याक्चरेसन परेर पुग्दा गरिब जनता छोराछोरी के हालत होला? यी समग्र कुरामा चाहिँ के छैन, फेरि एकपल्ट समीक्षा आवश्यक छ, ताकि स्तरीय अस्पतालहरू बन्दै जाउन् र गरिब जनताले उपचारहरू पाउँदै जाउन्, स्तरीय मेडिकल कलेज खुल्दै जाउन्, इन्जिनियरिङ कलेज खुल्दै जाउन्, अन्य थुप्रै प्राविधिक कलेज खुल्दै जाउन्, तर गरिबका छोराछोरीले त्यहाँ प्रवेश दिनु पाउन्। स्तरीय विद्यालय पनि खोल्नु ठिक छ, तर गरिबका छोराछोरीको त्यहाँ पढ्न सक्ने उनीहरूको अधिकार सुनिश्चित गरिँदै जाउन्। यो विषय आजको छलफलको डिबेटको विषय छ। तर मैले मूल रूपबाट भन्न खोजेको के भने वी.पी. कोइराला हाम्रो जस्तो देश अझै पनि जो अझै पनि गरिबीबाट थिचिएको छ, आर्थिक क्षेत्रबाट थिचिएको छ, यो देशको समग्रमा उन्नयनका लागि बीपीको विचारलाई फाउन्डेसनमा राखेर हुबहु जस्ताको त्यसै भन्दिनँ, बीपीको विचारलाई गतिशील विचारको रूपमा हामी लिनुपर्दछ। त्यो डाइनामिक विचार हो, समय सापेक्ष त्यो विचार त्यही रहन्छ, तर त्यसको कार्यान्वयन, त्यसको नीति र त्यसको कार्यक्रममा चाहिँ के छ भने परिमार्जन हुँदै अगाडि जान्छ। त्यो ढङ्गले हामीहरू गयौँ भनेदेखि नेपाल गन्तव्यमा पुग्छ र स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न राष्ट्र बन्छ। त्यसैलाई गिरिजाप्रसाद कोइरालाले एकपटक भन्नुभयो आन्दोलनताका, म नेपालमा दिगो शान्ति चाहन्छु, भाइब्रेन्ट पिस उहाँले भन्नु। राजाको शासन आएपछि राजा शान्ति यात्रा भनेर पुरा बन्दुक नछ्याएर त्यसमा दौड्न थालेका थिए नि त। त्यसलाई गिरिजाप्रसादले भन्नुभयो म मुर्दा शान्ति चाहन्न। मुर्दा शान्ति भनेको तानाशाह मातहतको शान्ति। जस्तो उत्तर कोरियामा शान्ति होला नि, उत्तर कोरियाको शासकले कुनै गलत काम गर्यो, अत्याचार गर्यो, कोही बोल्न सक्छ? सक्दैन। म त्यस्तो भाइब्रेन्ट पिस चाहन्न, त्यस्तो हेरेर मुर्दा शान्ति चाहन्न, डेड पिस म चाहन्न, मलामी गए जस्तो शान्ति म चाहन्न, भाइब्रेन्ट पिस चाहन्छु। समर्थनमा मान्छे बोल्छ, विरुद्धमा मान्छे बोल्छ, आफ्नो विचार राख्छ, उसको अभिव्यक्तिको स्वतन्त्रता, सङ्घ सङ्गठन खोल्न पाउने उसको स्वतन्त्रता, पिसफुलसँगले आफ्नो आवाज जनताको आवाज उठाउनु पाउने स्वतन्त्रताको रहित गरेर न देश अगाडि जान सक्दैन भने गिरिजाप्रसादले बोल्नुभएको थियो। त्यो जब राजाले टेक ओभर गरिसकेपछि, पूर्ण रूपले टेक ओभर गरिसकेपछि गिरिजाप्रसादले कुरा बोल्नुभएको थियो। त्यसैले आजको दिनमा हामीले सम्झिने दिगो शान्ति जनताको मूलभूत रूपबाट, दिगो शान्ति मूलभूत रूपबाट जनताको चाहना हुन्छ।
त शान्ति भन्नाले कुनै तानाशाह अन्तर्गत शान्ति होइन, राजाहरूको पालाको जस्तो, राणाहरूको पालाको जस्तो, एकदलीय शासन भएको देशको जस्तो, कुनै धार्मिक देश शासक भएको देशको जस्तो त्यस्तो शान्ति होइन। डेमोक्रेटिक इन्स्टिट्युसन भएको देश, डेमोक्रेटिक सिस्टम भएको देशको शान्ति, भाइब्रेन्ट पिस जसलाई हामी भन्छौँ, जहाँ अनेक कुरा आउँछ, यहीँ पनि अनेक कुरा आउँछ, सुन्नपर्छ, बुझ्नपर्छ, विश्लेषण गर्नुपर्छ, त्यसको सार केही आउँछ कि त जनताको हितमा सोच्नुपर्छ शासकहरूले, त्यो पिस हामी चाहन्छौँ। त्यसै गरी हामीले प्रस्पेरिटी, हामीले यताका दिनमा भन्यौँ संविधान लेख्ने बेलामा शान्ति, लोकतन्त्र, समृद्धि, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने संवैधानिक व्यवस्थाको लक्ष्य हो भनेर हामीले प्रिएम्बलमा यसको कार्यदिशा तय गर्यौँ। मानव अधिकार, मौलिक अधिकार, स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका, पूर्ण प्रेस स्वतन्त्रता लगायत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने यो संविधानको लक्ष्य हो हामीले भन्यौँ। डेमोक्रेटिक सोसियलिजममा आधारित, डेमोक्रेटिक सोसियलिजमका मान्यतामा आधारित नीति तथा कार्यक्रमबाट देश अगाडि बढ्नुपर्छ है भन्ने मान्यता हामीले संविधानको प्रिएम्बलमा लेखौँ। तर त्यस अन्तर्गत जति पनि संरचनाहरू बनेका छन् ती संरचनाहरूले राम्ररी काम गर्न सकेका छैनन्, त्यो यथार्थ हो। त्यसको हामीले निर्मम समीक्षा गर्नुपर्छ, जहाँनिर सुधार गर्नु आवश्यक छ परिमार्जन गर्नु आवश्यक छ गरेर नेपाली काङ्ग्रेस पार्टीले फेरि एकपटक देशलाई नेतृत्व, नीतिगत नेतृत्व दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसमा तपाईँहरू पनि छलफल चलाउनुहोस्, बहस गर्नुहोस्। यहाँ पनि हाम्रो स्थानीय सरकार चाहिँ हाम्रो छ, तपाईँलाई प्रदेश सरकारबाट के फाइदा भएको छ, सङ्घीय सरकारबाट के फाइदा भएको छ, तपाईँलाई भएर यहाँको जनतालाई, यहाँको एकदम कमन पिपललाई, एकदम ग्रासरुट जनतालाई के फाइदा भएको छ, त्यसमा अलिकति तपाईँको चिन्तन हुनुपर्छ। हिजो के अरे स्वास्थ्य यो पिउने पानीको बन्दोबस्त कति विस्तार भएर गयो, रोडको कति विस्तार भएर गयो, विद्यालयहरूको कति विस्तार भएर गयो, सबै कुरा हामीले एकपल्ट निर्मम समीक्षा गरेर सरकारको निष्पक्षतामाथि पनि हामीले गम्भीरतापूर्वक विचार गरेर स्वयं हाम्रै सरकार, पहिलो त भन्न चाहन्छु हाम्रै सरकार, हाम्रै नेतृत्वको स्थानीय सरकारले कति काम गरेको छ, अरू पार्टीको स्थानीय सरकारको हाम्रो सरकारले फरक ढङ्गले जनताको हितमा समर्पित छ कि छैन, हामीले मूल्याङ्कन गर्नुपर्छ। एकपल्ट हामी नमुना बन्न सक्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टी सबभन्दा ठुलो पार्टी, सबै क्रान्ति हामीले गरेको, सबै परिवर्तन हामीले ल्याएको, सबै नीति निर्माण गर्ने हामी भन्छौँ भने हरेक तहमा हामी नमुनाको रूपमा प्रस्तुत हुन पनि सक्नुपर्छ। हाम्रो जीवनशैली पनि त्यही अनुसार हुनुपर्छ। त्यसका लागि मेरो तपाईँहरूलाई बहस चलाउनुहोस्, छलफल गर्नुहोस्, मेरो आग्रह छ तपाईँहरूलाई पार्टीभित्र बृहत एकता राख्नुहोस्। हामी परस्परका सहयोगी नै हौँ, कसै कसैलाई हिलो छाप्दै हिँड्ने हामी पार्टी कार्यकर्ता होइन। हाम्रो आपसमा कम्पिटिसन हुन्छ, महाधिवेशनमा त्यो आफ्नो ठाउँमा छ। हामीले सङ्गठन निर्माण नै आन्तरिक प्रतिस्पर्धाबाट गर्ने भनेर वैधानिक प्रबन्ध गरेका छौँ। आन्तरिक निर्वाचनबाट वडादेखि केन्द्रसम्म हामी चाहिँ के प्रतिस्पर्धा गर्छौँ। प्रतिस्पर्धापछि आज जे परिणाम आउँछ त्यसमा जित्नेले सबैलाई समेटेर हिँड्नुपर्छ। जित्न नसक्ने साथीहरूले कार्य समितिभित्र रहेर सम्बन्धित तहभित्र रहेर सहयोग गरेर हिँड्नुपर्छ। हामी आपसमा सङ्गठन निर्माण गर्ने कुरामा प्रतिस्पर्धी पनि हौँ, तर आपसका हामी अत्यन्तै सहयोगीहरू पनि हौँ। कुनै एउटा साथीले आपद पऱ्यो, विपद पऱ्यो भनेदेखि त्यसको साथमा हामी हिँड्छौँ। त्यसलाई दुःख पाओस् भने के मार्दैन भन्दैन। कहिलेकाहीँ मान्छे परिबन्धमा पनि पर्छ, कहिलेकाहीँ मान्छे गल्ती पनि गर्छ, कहिलेकाहीँ मान्छेलाई चाहिँ के झुटै मुद्दा पनि लाग्छ, झुटै आरोप पनि लाग्छ। हामी कुनै एउटा फेसबुकमा कसैले लेख्दैमा, कुनै एउटा अनलाइनले लेख्दैमा त्यसैलाई भरेर हामी जाँदैनौँ। कसैलाई पुलिसले पक्रदैमा त्यही अन्तिम सत्य रहेछ भने ठान्दैनौँ हामी। अदालतले अन्तिम निर्णय गरेको के रहेछ हामी त्यो बुझ्छौँ। हामी रुल अफ लमा विश्वास गर्ने, इन्डिपेन्डेन्ट जुडिसियरीमा विश्वास गर्ने। सर्वोच्च अदालतले फैसला गरेपछि मान्छे त्यही रहेछ भनेर मान्नुपर्छ हामी। हाम्रो पद्धति त्यही नै हो। तर हाम्रो कस्तो भएको छ, एउटा अनलाइनले लेखिदियो फलानु व्यक्तिले यस्तो यस्तो गरेर बस पुगिहाल्यो त्यति बेला। ओहो यो त यस्तो छ, अनि चित्त बुझेको छैन भने त्यसैले लाइक पनि गरिदिइहाल्यो, ए सेयर पनि गरिदिइहाल्यो त्यसै गरेर अनि भरमा राम्रो हुने। बडो गजब भयो क्या। एकजना हाम्रो रवि लामिछाने बारेमा कुरो उठाउनु, म धेरै कुरा भन्न चाहन्छु, उहाँको मुद्दा अदालतमा विचार गरिन्छ, म यसलाई धेरै बोल्न चाहन्छु। तथापि त्यो पार्टीले आफ्नो पार्टी तुलना गर्नुहोस् त, आजकै क्षणको मात्रै भन्नुहोस् त, सर्वोच्च अदालतको डिभिजन बेन्चले पूर्वपक्षलाई थुनामा राखिदिएको छ, पूर्वपक्षलाई राखेको छ। उहाँ दोषी बन्नुहुन्छ कि निर्दोष बन्नुहुन्छ त्यो अदालतको विचारको मुद्दा छ, हामीहरूले केही भन्दैनौँ। उहाँ दोषी हो कि निर्दोषी अदालतले ठहर्छ अन्तिममा, के भन्नु। तर अहिले त अदालतको नजरमा उहाँ पूर्वपक्ष, उहाँले कसो गरेको देखिएको छ, पूर्वपक्षको सिलसिलामा थुनामा रहनुभएको छैन र। तर त्यो पार्टीका मान्छे हेर्नुहोस् त, त्यही पार्टीका मान्छे हेर्नुहोस् त, आफ्नो नेताका प्रति कति समर्पित छन्, आफ्ना साथीका प्रति कति सहयोगी छन्, एकछिन हेर्नुहोस् त, त्यही पार्टीलाई मात्रै हेर्नुहोस् एकछिन कुरा। अन्तरमा छलफल गर्नुहोस्, म मान्छु यो कुरा, अन्तरमा छलफल गर्नुहोस् यहाँभित्र। तर यहाँबाट बाहिर निस्केपछि त एकले अर्काको गुणगान गाउनुहोस् न। हामी कोही पनि एब्सोल्युट ट्रुथ त छैनौँ नि।
वी.पी. कोइरालाको जमानामा पनि वी.पी. कोइराला, गणेश मान्जी, सुवर्णजीको बिचमा विवाद हुन्थ्यो, विवाद हुँदैन थियो भन्ने कुरा होइन। वी.पी. कोइराला जे भन्नुहुन्थ्यो त्यही सत्य भनेर सुवर्णजी हिँड्नुभएको होइन, गणेश मान्जी हिँड्नुभएको होइन नि, डिबेट थियो। आखिर लोकतान्त्रिक पार्टीमा लोकतन्त्रलाई विश्वास गर्ने, डेमोक्रेसीलाई विश्वास गर्ने जुन भाइब्रेन्ट पिस भन्ने पार्टीभित्र अन्तरमा छलफलमा कहाँ हुन्छ? तानाशाही पार्टीमा हुन्छ। तानाशाही पार्टीमा त प्रमुखले जे भन्यो त्यही मानेर हिँड्छन्, सेलारी गरेर हिँड्छन्। डेमोक्रेटिक सेन्ट्रलिजम भन्छन् कम्युनिस्टहरूले त। क्या हो डेमोक्रेटिक सेन्ट्रलिजम भने? केन्द्रले भनेको तलकाले मान्ने, हामी तलकाले भनेकाले माथिले मान्छौँ। जनताको आदेश हामी मान्छौँ, उनीहरू भन्छ हाम्रो आदेश तिमी मान। फरक छैन त उनीहरूको हाम्रो कल्चरमा त। हामीभित्र छलफल हुन्छ, छलफल हुन पनि पर्छ, तर तब छलफलबाट हामी निष्कर्ष निकाल्छौँ, त्यो निष्कर्ष बोकेर हिँड्नु हाम्रो कल्चर हुनुपर्छ। यहाँ छलफलमा बरु अझ नबोल्ने, अझ कृष्ण शुक्लाको साउन्ड क्या राम्रो कृष्ण शुक्ला भन्ने त्यहाँ बाहिर निस्केपछि गाली कति गर्नुभएको, म सिधा कुरा भन्छु कुरा चाहिँ। तर यहाँ के भन्नुहोस्, तपाईँलाई घरमा भेट्दा पनि भन्ने अधिकार तपाईँलाई छ, बाहिर भेट्दा पनि भन्ने अधिकार छ, पार्टीभित्र भन्ने अधिकार छ। तर तपाईँले पुरा त्यसलाई भाइरल हुने गरिकन, अहिलेको फेसबुकको जमाना भाइरल हुने गरिकन एकले अर्कालाई गाली गर्ने पद्धति रोक्नुपर्छ हामीले। त्यो रोकेन भने त पार्टी पार्टी जस्तो देखिँदैन, पार्टीलाई पार्टी जस्तै देखाउनु। हाम्रो गन्तव्य एउटै हो, लक्ष्य एउटै हो। तब हामी काङ्ग्रेसमा आबद्ध छौँ। हामी पार्टीमा सदस्यता लिएको के का लागि? हाम्रो लागि त होइन नि। पार्टीमा सदस्यता लिएर सङ्गठित भएर कुनै पद प्राप्त गर्छौँ के का लागि? जनताका लागि हो नि। हामीमा कम्पिटिसन छ, म त्यो पदमा पुग्यो भने म धेरै जनता काम गर्छु भन्ने भावनाबाट हामी कम्पिटिसन गर्छौँ। म पार्टी सभापति भएँ भने म जनतालाई धेरै काम गर्छु भन्ने मान्यता साथीहरूले बोकेको होला नि त। म वडा सभापति भए भने वडाको धेरै काम गर्न सक्छु, जिल्ला सभापति भए धेरै काम गर्न सक्छु, त्योभन्दा म धेरै काम गर्न सक्छु, मान्यता नै सभापति रहर गर्छ मान्छेले। आखिर त भोलिन्टियर्सहरूको अर्गनाइजेसन त हो, स्वयंसेवीहरूको सङ्गठन त हो हाम्रो नेपाली काङ्ग्रेस पार्टी। यो पार्टीमा मात्रै बसेर, पदमा मात्रै बसेर काम गरे बापत त के पाइन्छ र? जितेन्द्रले के पाएको छ? खर्च गर्न आएको छ घरको, त्यति नै हो। समयको खर्च, पैसाको खर्च, मेहनतको खर्च गर्नु त। हामी जनताको सेवा गर्न समर्पित छौँ, जनताको अधिकारको लागि सङ्घर्ष गर्छौँ, चाहे गोली खान परोस्, चाहे जेल जान परोस्, चाहे निर्वाचनमा जान परोस् भन्ने सङ्कल्प बोकेर हामी पार्टीमा प्रवेश गरेको हाम्रो जन्मकालको इतिहास हो। त्यसैको लिगेसी आज हामीहरू हौँ नि त, त्यसैको उत्तराधिकारी संस्था यो हाम्रो हो नि त। त्यसलाई हामीले शिरोधार्य गरेर हाम्रो अगाडि जाने हो। र मैले भन्न खोजेको अन्तिम निष्कर्ष के हो भने हामी परस्पर जसरी वी.पी. कोइराला, गणेश मान्जी, सुवर्णजीहरू परस्परका सहयोगी बन्नुभयो, व्यापक छलफल गर्नुभयो। वी.पी. कोइराला 33 साल पुस 16 गते नेपाल आउनुभन्दा अगाडि व्यापक छलफल गर्नुभएको छ साथीहरूसँग, देशभरका साथीहरूलाई बोलाउनु भएको छ, कसैलाई बनारसमा, कसैलाई बोर्डरमा, कहीँ गिरिजाको छलफलमा पुग्नुभयो, कहीँ वी.पी. कोइरालाले धेरैलाई बनारसमै भेट्नुभयो, बहुत धेरै छलफलपछि मात्रै आउनुभएको छ। तर गणेश मान्जीले कहिले पनि नेपाल आउन उहाँले मन गराएको थिएन। त्यसो भए गणेश मान्जीकै आत्मकथा एउटा पत्रिकामा छापिएको थियो, उहाँकै जीवनकालमा, फेरि पछि होइन। उहाँले पटनाबाट नेपालमा प्लेन जाने दिन पनि उहाँलाई कस्तो लाग्यो भने अब यहाँबाट जाने हो, फाँसीका मुद्दा लगाएकै छ, ठग्न लगाएर थुन्छ, ठोक्छ, यो बिपीले आत्मघाती काम गर्यो भने मनमा पर्ने उहाँले बारम्बार बिपीलाई भन्दा नि वी.पी भन्नु भएन, जानै पर्छ गणेश मान्जी, अहिले जानुहोस् बरु बस्नु पऱ्यो, म त जानुपर्छ, बिपीको अडान। त्यसप्रकार साथीहरूको कुरा हामीले सुन्यौँ। बहुसङ्ख्यक साथीहरू देशभित्रै आफ्नो ठाउँ भन्नुभएको छ, शान्तिपूर्ण ढङ्गले जानैपर्छ, हामी डेमोक्रेसीमा, डेमोक्रेटिक सिस्टममा हामी कम्प्रोमाइज गर्दैनौँ भनेर जति भने पनि गणेश मान्जीलाई चित्त बुझेन होला। फाँसीको मुद्दा सुन्छ सातवटा, विशेष अदालतमा, त्यो पनि खुला अदालतमा पनि होइन। अनि गणेश मान्जीलाई के लागेको छ भने यो पटनाबाट कुनै कारणले भोलि प्लेन उडेन, प्राविधिक कारणले भने त एक रातमा भए वी.पी परिवर्तन हुन्छन् कि भन्ने लागेर नभएर भगवान्सँग प्रार्थना गर्नु पर्छ, हे भगवान् तिमी छौ भने बिपीको पनि परिवर्तन, त्यो प्लेन नहोस्। तर प्लेन उड्यो, म पनि आएँ। किन आएँ भने मलाई विश्वास थियो वी.पी. कोइराला मभन्दा धेरै टाढाको कुरा देख्छ, त्यो विश्वास चाहिँ ममा थियो। बिपीले गल्ती गर्यो भने मेरो मनमा लागिरहने, तर एउटा विश्वास बिपीका प्रति मेरो, बिपीले मभन्दा धेरै परको कुरा देख्छ, मभन्दा धेरै दूरगामी छन् भन्ने मेरो विश्वास पनि थियो। त्यस्तो विश्वासमा साथै आएँ। अन्तले वी.पी. कोइराला सफल भयो, उहाँ सफल भयो, उहाँको ठिक बाटो रहेछ, राष्ट्रिय एकता मेलमिलाप नीति लिएर नेपाल आउनु ठिक बाटो रहेछ भनेर मलाई लाग्यो। त्यसपछि जहाँ नेपालमा पुग्यौँ, जनमत सङ्ग्रह घोषणा भयो, अनि मलाई थाहा भयो। पछि फेरि जनमत सङ्ग्रहको हारेपछि कुनै नेताले मानेको छैन स्वीकार, तर वी.पी. कोइराला प्रत्याशित छ, पत्याउन सकिन् तर मान्न पर्छ भन्नु। अनि पछि उहाँले भन्नुभयो हामी देशभरि हिँड्यौँ, साथीको कुरा बुझ्यौँ, आमसभामा सम्बोधन पनि गऱ्यौँ, अनि बहिष्कार गर्यौँ। आन्दोलनले मुभमेन्ट दिन्छ, एउटा गति लिन्छ, यसमा के दिन्छ? राजाको व्यवस्थालाई जिताइयो, हामीले जनताको व्यवस्थालाई हराइयो।
तर अब यो एक वर्ष हाम्रो जुन मुभमेन्ट भयो मेची टु महाकाली, यसले नेपालको मुभमेन्ट नयाँ ढङ्गले अगाडि जान्छ। फेरि सम्झमा कुरा माने हो पनि, लाखौँको मासलाई मास आइरहेछ, हारेको हारेको बहुदल, तर लाखौँ मान्छे उहाँको भाषण सुनाइरहेछ, हजारौँ कार्यकर्ताहरू उहाँका कुरा सुनाइरहेछन्, सुझाव दिइरहेका छन्। यसरी जनताप्रति समर्पित, जनताको भावनाप्रति समर्पित, कार्यकर्ताको भावनाप्रति समर्पित पार्टीको नेता वी.पी हुनुहुन्छ। त्यसैले आजका हाम्रो तहगत नेताहरूले पनि आफ्नो पार्टीका साथीहरूको भावनालाई बुझेर त्यसै अनुसार पार्टीलाई व्यापक रूपले एकताबद्ध गरेर हामीहरू अगाडि जानु आजको आवश्यकता हो। हामीले नै देश निर्माण गर्ने हो, जनताका समस्या समाधान गर्ने हो, संविधानमा दिएका कमजोरी जे छन् हाम्रो नेतृत्वमा संशोधन गर्ने पनि हो, राज्य सञ्चालन जे त्रुटि छ त्यसलाई हामीले नै सच्याउने पनि हो। राज्य सञ्चालन भनेर मैले सबैलाई भन्ने गरेँ, संसद पनि हो, सरकार पनि हो, न्यायपालिका पनि हो, सबै संवैधानिक निकायहरू पनि, प्रहरी पनि हो, प्रशासन पनि हो, सेना पनि हो। समग्रको एकपल्ट हामीले राज्य सञ्चालनको समीक्षा गर्नुपर्छ र जनताको हितमा कति काम गर्न सक्यो सकेन त्यसमा हामीले समीक्षा गरेर संविधान संशोधन आवश्यक पऱ्यो त्यहाँ गर्नुपर्छ, कानुन परिवर्तन पऱ्यो त्यहाँ आवश्यक पर्छ, अनि राज्य सञ्चालन नै गलत छन् उनीहरूलाई फेर्न पनि पर्छ। हाम्रो यो मान्यतामा नेपाली काङ्ग्रेस पार्टीले आगामी दिनमा अगुवाई गर्नुपर्छ। यसमा तपाईँहरूको छलफल चलोस्, यही कुरा राखेँ। अन्तमा पुनः वी.पी. कोइरालालाई स्मरण गर्दै उहाँको विचार निरन्तर नेपालमा रहनेछ। अहिले कैयौँ वर्षसम्म वीपीका विचारलाई शाश्वत ढङ्गले, शाश्वत मतलब निरन्तर चलिरहने।